गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
जनयुद्धका महान शहीद विष्णु चौलागाईको यो 15औं स्मृति दिवसको सन्दर्भमा आयोजित यस श्रद्धाञ्जली तथा स्मृति समारोहका अध्यक्ष महोदय, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली क्रान्तिका पर्यायवाची, हामी सबैका नेता अध्यक्ष प्रचण्ड, मञ्चमा आसीन हाम्रो पार्टीका नेता कमरेडहरू र यहाँ उपस्थित आफन्तजनहरू, विभिन्न ठाउँबाट यस कार्यक्रममा उपस्थित हुन आउनुभएका कमरेडहरू सबैमा म एकपल्ट फेरि हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। विष्णु चौलागाई र म दाजुभाइको रूपमा जन्मियौँ। हामी 2 वर्षको फरकमा, मभन्दा 2 वर्ष भाइ थियो मेरो भाइ। 2037 साल पुस 7 गते रामेछापको गुच्छी भटोलीमा भाइको जन्म भएको थियो र 2061 साल वैशाख 31 गते 24 वर्षको उमेरमा तत्कालीन शाही नेपाली सेनाको गोली लागेर भाइ विष्णुको शहादत भएको थियो। दोरम्बामा एक वर्ष अगाडि एउटा ठुलो, करिब एक वर्ष अगाडि एउटा ठुलो नरसंहारकारी घटना भएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो घटना स्थापित छ, जहाँ हाम्रो पार्टीका तत्कालीन आदरणीय जिल्ला नेता बाबुराम तामाङ लगायत 23 जना होनहार योद्धाहरूको त्यहाँ शहादत भएको थियो र त्यसपछि शाही नेपाली सेनाको एउटा टुकडी दोरम्बामा गएर स्थायी रूपमा बस्न थालेको थियो। त्योसँग 4 दिन अगाडि मेरो भाइ विष्णु लगायत केही एउटा सानो टोलीको एउटा टुकडीको त्यहाँ सानो झडप जस्तो भएको थियो र त्यसपछि त्यो सैलुङको चौरीको गोठमा, त्यहाँ माथि डाँडामा चौरीहरू पालिन्छ र त्यो चौरीको गोठमा अस्थायी रूपले बसोबास गर्ने त्यहाँ जनसमुदायहरू, जनताहरू सानो सङ्ख्यामा त्यहाँ बस्नुहुन्छ, खास गरी शेर्पाहरू।
यसमा खिच त एउटा भिडियो खिच्या हो।
त्यहाँनिर बसेर खाना खान लागिरहेको बेलामा कुहिरो लाग्छ एकदम धेरै। त्यो कुहिरो लागेको बेलामा दिउँसोतिर 2 बजेपछि त्यति बेला शाही नेपाली सेनाको दोरम्बाबाट आएको टोलीले घर घेरा हालिसकेपछि उनीहरूले थाहा पाएर 4 जनाको सङ्ख्या थियो। केही साथीहरू अहिले जीवित हुनुहुन्छ, केही साथीहरू जनयुद्धको प्रक्रियामा शहीद भइसक्नु भएको छ। उनीहरूले लखड्दै गोली हानेको र भाइ विष्णुलाई पछाडिबाट हिपमा गोली लागेको, त्यति बेला हामीले पोस्टमर्टम गर्ने स्थिति भएन। सम्भवतः 3वटा गोली थियो इन्सासको, त्यो सानो एउटा घाइते मात्रै बनाउने एउटा राइफल नेपाली सेनासँग थियो। अनि त्यो इन्सासको गोली 3वटा लागेर झन्डै 1.5 घन्टा तल हिँडेर एउटा खोला पनि तरेर उकालो चढेर लट्ठी टेकेर एकजना मगर दाईको घरको ठ्याक्कै अगाडिपट्टि एउटा सानो खोल्सो जस्तो छ घर र घटनास्थलको मृत्यु भएको ठाउँको बिचमा, त्यो खोल्सो सानो तरेर अगाडि गएको झन्डै 5 मिनटको दूरीमा त्यस्तो घटना भएको, साँझ परिसकेको, सायद त्यहाँ गइसकेपछि अब अरू थप हिँड्ने बल नभएको स्थिति सायद भयो या फेन्ट भएको स्थिति भयो। अनि बिहान मान्छेहरूले त्यहीँनिर मृत भएको अवस्थामा भाइलाई फेला पारेको भन्ने हामीले थाहा पायौँ। त्यो बेलामा पार्टीको कामको सिलसिलामा म त्यति बेला अनेरासुबी क्रान्तिकारीको केन्द्रीय कोषाध्यक्ष थिएँ अनि पार्टीको त्यहाँ क्षेत्रीय ब्युरोको सदस्य थिएँ। कमरेड कञ्चन यहाँ हुनुहुन्छ, अग्नि सापकोटा, उहाँ हाम्रो त्यो क्षेत्रीय ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो। त्यो बेलामा धेरै पछि मात्रै असारमा घटना भएको रहेछ। त्यो बेलामा फेरि ठुलो बाढी आएर गोरखपुरतिर सबै ट्रेनको लिकहरू पनि बगायो र म चाहिँ धेरै ढिलो मात्रै सर्लाही आइपुगेको थिएँ। त्यहाँ आएपछि भाइको घटना भएको मैले थाहा पाएँ। परिवारको सदस्यहरूलाई पहिले थाहा भइसकेको रहेछ। यहाँ पनि सुनिता गौतम सिर्जना हुनुहुन्छ, उहाँहरू घरमा गएर श्रद्धाञ्जली लगायतको कार्यक्रमहरू गरिसक्नु भएको रहेछ। यस्तो खालको घटना त्यहाँ भएको हो। भाइ चाहिँ विवाहित हो, भाइको श्रीमती बुहारी यहाँ मञ्चमा छन्। भाइको छोरी छन् एकजना, नबिना चौलागाई। छोरी कहाँ छौ? उठ। छोरी त्यहाँ छन्, अहिले क्लास 9मा यहीँ काठमाडौँमा मसँग बसेर पढ्छन्। आमा हुनुहुन्छ, घरमा बुवा हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ। भाइले 2053 सालमा प्रथम श्रेणीमा एसएलसी पास गरेको हो। भाइलाई पढाउने कतिपय गुरुहरू, भाइसँग पढ्ने साथीहरू यहाँ अहिले हुनुहुन्छ। 2053 सालमा एसएलसी पास गरेको, 2055 सालमा आइए पास गरेको र 2060 सालमा जेलबाटै अर्थशास्त्र र राजनीतिशास्त्रमा बिए पास गरेको थियो भाइले। भाइ चाहिँ लामो समय जेल बसेको, सचेततापूर्वक राजनीतिक रूपमा नै प्रतिबद्ध भएर नै होलटाइमर भएको हो। काठमाडौँ आएपछि 2055 सालबाट होलटाइमर भएको।
र जेल चाहिँ पटक पटक गरेर 4 वर्ष जेल बसेको, धुलीखेल जेलमा, नक्खु कारागारमा र सतर्कोट दिल्ली बजारमा। यहाँ मैले राजकाजी महर्जनजी देखिराखेको थिएँ, यहाँ हुनुहुन्छ, उहाँहरू सँगसँगै जेल बस्नुभएको हुनुहुन्छ। अरू पनि साथीहरू यहाँ जेल बसेको हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो स्थिति हो। 2051 सालमा अनुरासुबी क्रान्तिकारीको सदस्यता लिएको, 2054 सालमा पाटन क्याम्पस इकाइको सचिव भएको, 2054 सालमा पार्टीको सदस्यता ललितपुरबाट लिएको, 2055 सालमा ललितपुर जिल्लाको अनुरासुबी क्रान्तिकारीको कोषाध्यक्ष भएको र जेलबाट रिहा हुने बित्तिकै अब काठमाडौँमा सुरक्षित हुँदैन भनेर पार्टीको सल्लाह र निर्देशनमा रामेछाप जिल्लामा जिल्ला सचिवको रूपमा भर्खरै जिम्मेवारी लिँदै गरेको, भर्खरै त्यहाँ चाहिँ काम गर्दै गरेको स्थितिमा 2060 साल 61 सालको वैशाख असारको 31 गते भाइको शहादत भएको त्यस्तो स्थिति हो। म अहिले पार्टीमा, त्यही पार्टीमा एउटा जिम्मेवार सदस्यको रूपमा पार्टीमा क्रियाशील छु। भाइभन्दा पहिला नै म जनयुद्धमा होलटाइमर भइसकेको थिएँ र बिस्तारै एक प्रकारले मेरो नै पच्चा पछ्याउँदै भाइले जनयुद्धको प्रक्रियालाई अवलम्बन गरेको, पूर्णकालीन सदस्य भएर हिँडेको र घरमा आमा हुनुहुन्छ, बुवा र आमा मात्रै भएको बडो बिजोगको स्थितिमा पनि एकदम दृढतापूर्वक निरन्तर कम्युनिस्ट आन्दोलनको पक्षमा लागेको, धेरैवटा लेख रचनाहरू लेख्ने, एकदमै राम्ररी बोल्न र जनतासँग सम्पर्क गर्न सक्ने, अत्यन्तै मिलनसार, अझ मभन्दा पनि बढी मिलनसार मेरो भाइ थियो। मलाई अहिले पनि एकदमै ठुलो याद आइरहेको छ। भावनाको पक्षको म धेरै कुरा गर्न चाहन्न, किनभने जनयुद्धको प्रक्रियामा हामी धेरैले आफ्ना आफन्तहरू गुमाएका छौँ। अध्यक्ष कमरेडले आफ्ना सन्तानहरूलाई राम्ररी पढाउन पाउनु भएन, ठाउँ ठाउँमा सर्दै हिँड्नु पर्यो, सुरक्षाका सारा खतराहरू जोखिमहरू मोल्नुभयो। नेता कमरेडहरू हुनुहुन्छ, कमरेड अग्नि सापकोटा, अन्य कमरेडहरूले आफ्नो परिवारहरूलाई जनयुद्धमा सहभागी गराउनु भयो। हामी सबैले बलिदान गऱ्यौँ, सिङ्गो देशले नै बलिदान गर्यो, सिङ्गो देश एकचोटि जुरुक्क उठ्यो र त्यो सबै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सम्भव भएको थियो। त्यसकारण अहिले पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्ड हामीसँग हुनुहुन्छ, हामी अध्यक्ष कमरेडसँग छौँ। एकपटक अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वलाई हामी फेरि सलाम गर्न चाहन्छौँ। हामी फेरि एकपटक यो क्रान्तिको आन्दोलनको प्रक्रियामा सँगसँगै गोलबद्ध हुन चाहन्छौँ र बाँकी रहेको हाम्रो आफ्नो जीवन नेपाली क्रान्तिको, नेपाली समाजको परिवर्तनको लागि हामी अगाडि बढाउन चाहन्छौँ। हामी शान्ति प्रक्रिया हुँदै धेरै अगाडि अहिले आइसकेका छौँ। हामीलाई कसैसँग रिस राग छैन। त्यो प्रक्रियामा कोही सत्तामा थियो, कोही बाहिर हामी युद्धको प्रक्रियामा थियौँ, कसैले बन्दुक बोकेको थियो, कोही शान्तिपूर्ण तरिकाले निहत्था तरिकाले मारियो। कसैप्रति पनि व्यक्तिगत रूपले म दुराग्रह राख्न चाहन्न। हाम्रो परिवारको तर्फबाट हामी कसैलाई पनि त्यति बेला अन्य पार्टीमा भएको कारण, हामी आफै चाहिँ सँग सहभागी नभएको कारण कसैप्रति पनि दुराग्रह हामी राख्न चाहँदैनौँ। र यो बलिदानले देशमा एउटा परिवर्तन सम्भव भएको छ। त्यसकारण केही पनि गुनासो हाम्रो परिवारको तर्फबाट हामी गर्दैनौँ। थप आन्दोलन, थप परिवर्तन, थप यसको नेपालको विकासको लागि, समाजको विकासको लागि, तल परेका गरिबहरूको, उत्पीडितहरूको विकासको लागि हामी आफ्नो जीवनलाई अरू बलिदान गर्ने प्रतिबद्धता र त्यो खालको सङ्कल्प हाम्रो भाइ हाम्रो विष्णु चौलागाईको जीवनबाट हामी लिन्छौँ। म यति कुरा राख्न चाहन्छु र यो छोटो नोटिसमा अध्यक्ष कमरेड प्रचण्ड यहाँ आइदिनु भयो, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सबै जो जो यहाँ उपस्थित हुनुभएको छ, पार्टीप्रति आस्था राख्ने, पार्टीलाई नभएर परिवारलाई माया गर्ने परिवारका सदस्यहरू सबै जो आउनुभएको छ, यहाँहरू सबैलाई म हृदयदेखि नै अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाची।